नेपालको राजनीतिका बारेमा हाम्रो पूर्ववक्ता नेताजीहरूले भनिसक्नुभयो कि हामीले आफ्ना पार्टीहरूले लोकतन्त्र प्राप्तिका लागि, जनताको अधिकार पुनर्स्थापनाका लागि, स्थापनाका लागि धेरै किसिमका राजनीतिक चरित्र वा हत्कण्डा बोकेर हामी अगाडि पनि बढ्यौँ। चाहे त्यो झापाको आन्दोलनको नाउँको लियौँ, चाहे 51 सालपछिको आन्दोलनको कुरा लियौँ, चाहे 2007 साल अथवा त्योभन्दा अगाडिदेखिका आन्दोलनका कुरा लियौँ, कुनै न कुनै तरिकाले हिंसात्मक बाटोहरू पनि नअपनाइएको होइन। तर जब हामीले 33 सालमा बीबी कोइरालाको मेलमिलापको एउटा राष्ट्रिय नीति अख्तियार गरेर नेपाल प्रवेश गरेपछि त्यो जग र 42 सालको सत्याग्रहको आन्दोलनको जगमा टेकेर सबै राजनीतिक दलहरू एकताबद्ध भएर काङ्ग्रेसको नेतृत्वमा 46 सालमा जुन ढङ्गले यो देशमा त्यो बेलाको निरङ्कुश शासन पञ्चायतलाई ढाल्न अगाडि बढ्यौँ, त्यहाँ हामीले देख्यौँ कि विभिन्न प्रकृतिका हिंसात्मक घटनाहरू सबै पार्टीले कुनै न कुनै बेला कसैले बढी कसैले घटी अपनाउँदै हिँडेको भए तापनि सबै एक ठाउँमा मिलेर अहिंसात्मक आन्दोलनको तरिकाबाट अगाडि बढ्दा त्यसमा तागत कति रहेछ, दम कति रहेछ, त्यसले के प्रमाणित गर्यो भन्ने कुरा हामी सबैलाई छर्लङ्ग छ। त्यसकारणले अहिंसा नै परिवर्तनको सर्वोपरि माध्यम हो भन्ने कुरा भारतमा महात्मा गान्धीले मात्रै होइन, नेपालमा पनि हाम्रा नेताहरूले स्थापित गर्नुभएको छ। र त्यति मात्रै होइन, हामीले संविधान बनाउन सकेनौँ। संसारभरि संविधान बनाउन धेरै गाह्रो भएको इतिहासहरू हामीले पढेका छौँ। नेपालमा पनि 6.5 दशकभन्दा बढी लाग्यो। त्यो बेलामा पनि राष्ट्रिय एकताको भावना जुन बेलासम्म हामीले कायम गर्न सकेनौँ, त्यसलाई मजबुत बन्न सकेनौँ, सबै राजनीतिक दलहरू एक ठाउँमा आउन सकेनौँ, त्यो बेलासम्म संविधान यो देशले पाउन सकेन। पछि संविधान निर्माणको प्रक्रिया सुरु भयो। सुरुका दिनहरूमा धेरै सहिलोसँग बन्ला जस्तो भयो, बिचका दिनहरूमा अलि अप्ठ्यारोहरू आइलाग्न थाले। तर जब यो देशमा के काङ्ग्रेस, के एमाले, के माओवादी, के अरू राजनीतिक दलहरू जब नेताहरू एक ठाउँमा उभिएर चाहिँ संविधान बनाउने हो भनेर अगाडि बढ्यौँ, देशले संविधान पायो। त्यसकारणले हरेक किसिमका घटनाक्रमहरूले अहिंसात्मक आन्दोलनको तागत, त्यसको ओज, त्यसको हैसियत र अप्ठ्यारो परेको बेलामा राष्ट्रमा सबै खाले नेताहरू एक ठाउँमा उभिएर जब हामीले हाम्रो जनताको इच्छा, आकाङ्क्षा, चाहना र मुलुकको विकासको लागि अगाडि बढ्छौँ, त्यो बेलामा हामीलाई कसैले रोक्न सकेका छैन। र अहिले परिस्थिति हेर्दा अब मलाई त भन्नुहुन्छ भने म अलि पहिलासम्म 75% अहिंसावादी होइन, यो चाहिँ अब त्यो शासकहरूले हैरान गर्न थाल्यो भने अलिअलि चाहिँ बेला परिस्थिति अनुसार अस्थायी भए पनि घाँसाकुचो गर्नुपर्छ है भन्ने मान्छे हो। म कुरा लुकाउँदिनँ, तर परिस्थितिले पनि त्यस्तै देखाएको छ देशमा, नदेखा चाहिँ होइन। तर अहिले आएर हामी व्यक्तिगत स्वार्थमा, नेतृत्वको स्वार्थमा, पार्टीभित्रकै स्वार्थमा, दलीयमा, दलभित्र पनि गुटको स्वार्थमा हामी लागेको कारणले जुन इच्छा र आकाङ्क्षा चाहना बोकेर हामी सबै राजनीतिक दलहरूलाई जनताले साथ दिएका थिए, बुद्धिजीवीहरूले साथ दिएका थिए, प्राज्ञिक व्यक्तित्वले साथ दिएका थिए, देश जुरुक्क उठेको थियो। अहिले सबलाई अल्छी लागिसकेको छ। त्यस कारणले यो जोगाउनका लागि हामीले के गर्ने हो? हामी अहिले तिनवटा पार्टीका, दुईवटा पार्टीका नेताहरू हुनुहुन्छ, हाम्रो पार्टीको पनि सिनियर नेता यहाँ हुनुहुन्छ विमल दाई, हामी पनि मन्त्री भएका परेकाहरू पनि छौँ यहाँ। त्यस कारणले हामी कति जिम्मेवारीपूर्ण ढङ्गबाट प्रस्तुत भइरहेका छौँ, मलाई लाग्छ त्यसमा कमी कमजोरी आएको छ, त्यसका प्रति जनतामा वितृष्णा उत्पन्न भएको छ। अहिंसात्मक आन्दोलनलाई बिर्सिन थाल्यौँ, राष्ट्रिय एकताको भावना नभइकन राजनीतिक दलहरूको चाहिँ मुलुक बनाउनेका प्रति दल चुनावको बेलामा घोषणापत्र लिएर छरपुष्ट हुने कुरा आफ्नो ठाउँमा छ, तर जब चुनाव सिद्धिन्छ त्यसपछि त मुलुक बनाउन लाग्ने हो नि। त्यसमा सत्तामा रहेकाले सबैलाई मिलाउनु पर्यो, सत्ताभन्दा बाहिर पनि मिलेर जाने कोसिस गर्नु पर्यो। सत्तामा भएकाले म सधैँभरि, हामी सधैँभरि सत्तामा रहन्छौँ भन्ने त्यो सोच पनि त्याग्नु पर्यो। सत्ता बाहिर हुनेले अहिले जे पाए त्यही विरोध गरेर बसे हुन्छ, हामी चाहिँ त्यहाँ पुग्नु पर्दैन भन्ने सोच पनि छोड्नु पर्यो। त्यो भयो भने यो अनि त्यसपछि आएर अहिंसात्मक माध्यमलाई त्यो तौर तरिकालाई हामीले चाहिँ अपनाउन सकेनौँ भने अहिले म त स्वास्थ्य मन्त्री दिनैपछि डाक्टर साहबहरू कुटाइ खाएर बस्नु परेको छ। वार्ता वार्ता भनेको छ, अरू देशको काम गर्नु पर्नुभन्दा बढी राति 10:30 बजीसम्म वार्ता भएर बस्नु परिरहेको छ। त्यो खालको अवस्था छ। अनि एक थरीले चाहिँ ल यो आन्दोलनमा हाम्रो समर्थन छ भन्ने छ, मिलाउ भन्ने कुरा भन्दा हाम्रो समर्थन छ भन्ने कुरा बढी उठ्छ। मिलाउनु पऱ्यो नि, मिलेर जानु पऱ्यो नि। हामी हिजो मिल्दा के भयौँ, मिल्दा मुलुकलाई कहाँ लान सक्यौँ, नमिल्दा यो मुलुक कहाँ पुग्यो, एउटा कुरा त्यो। र काम गर्ने शैलीमा अहिंसात्मक बाटोबाट गएनौँ भने पुग्न सकिँदो रहेछ नि त उचित ठाउँमा। यो देशमा अहिले हामी गणतन्त्रमा छिरिसक्यौँ। राष्ट्रिय मेलमिलाप नभए भएर यो सबै पार्टी एक ठाउँमा नभए भए ल काङ्ग्रेसले पनि ठिक छ त गणतन्त्र नबनाए गणतन्त्र आउँथ्यो, आउँदैन थियो नि। कम्युनिस्ट पार्टीहरूले स्थापना कालदेखि गणतन्त्र भनेकै हो। काङ्ग्रेसले पनि भनिदिइसकेपछि त राजाहरू धेरै छ्याङ्गिन थाले, त्यसपछि आएन हो। त्यसैले जब यो देशमा राजनीतिक परिवर्तनका कुरा, विकासका कुरा, संविधान निर्माणका कुरा, मुलुक बनाउने कुरा, जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्ने कुरामा हामी एक ठाउँमा उभिएनौँ भने पनि सम्भव भएन। र हिंसात्मक तरिकाले ऊ हुँदा उसले ठेल्ने, ऊ हुँदा उसले ठेल्ने गर्यो भने पालो पालो तिर्दा तिर्दै मुलुक बित्ने भयो, भविष्य बर्बाद हुने। त्यस कारणले आजको यो कार्यक्रमले यहाँ सबै पार्टी महत्त्वपूर्ण ठुला राजनीतिक दलहरूलाई पनि निम्त्याएर, हाम्रा छिमेकी मुलुकबाट विद्वान स्कलरहरूलाई पनि बोलाएर, यहाँका चाहिँ बुद्धिजीवीहरूलाई बोलाएर यो मुलुकलाई अप्ठ्यारो परेको बेला हाँक्ने सबै खाले प्राज्ञिक व्यक्तित्वहरूलाई निम्त्याएर जुन यो कार्यक्रम गरेको छ, नेपालको विकास, नेपालको स्थायित्व, नेपालको संविधानको जगेर्ना, यहाँको जनताको चाहना अनुसार काम गर्ने एउटा तागत वृद्धि गर्ने कुरा र फेरि अहिंसात्मक दिवस दिन गान्धीजीको फोटो तस्बिर उता महेन्द्र नारायणजीलाई हामी सम्झेर हामी अगाडि बढिरहेको छौँ। त्यस कारणले यसले चाहिँ भोलिका दिनलाई सचिएर, सरकारमा हुनेले पनि सचिएर सुध्रेर, बाहिर हुनेले पनि म भोलि सरकारमा म पनि आउनुपर्छ है भन्ने सम्झेर अगाडि बढ्नका लागि यो कार्यक्रमले प्रेरणाको स्रोत भएको छ। त्यस कारणले म यस कार्यक्रमलाई विशेष धन्यवाद दिन चाहन्छु र म आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि तँ पनि स्वास्थ्य मन्त्री होस्, तँ के गरिरहेको छस् त तेरो पनि जिम्मेवारी छ भन्ने कुरा हो। नेपालको संविधानले शिक्षा र स्वास्थ्य खाद्य वस्तुलाई चाहिँ नैसर्गिक अधिकार हो भनेको छ, मौलिक हक हो भनेको छ। र म यो ठाउँमा आउनुभन्दा शिक्षाको क्षेत्रमा पनि 2041 सालमा पुरुषोत्तम दाहालजी, आदरणीय पुरुषोत्तम दाहालजीले हामी काङ्ग्रेस भएको कारणले हल पाइँदैन थियो विद्यार्थी पढाउनु, निःशुल्क कोचिङ क्लास 32 वर्षसम्म पढाएको हो। संस्कृत महाविमा नदिएर उहाँको सक्रियतामा प्राध्यापक हुनुहुन्थ्यो, उहाँको सिफारिसमा हामीले पाएको थियौँ। पढाइआएको मान्छे हो। सिन्धुपाल्चोकमा अहिले पनि हामीले 3वटा पालिकामा 12 क्लाससम्म निःशुल्क पढाइसक्यौँ। धादिङमा एउटा बच्चा 12 क्लासको जाँच दिँदा 2200 पैसा तिर्न नसकेर आत्महत्या गरेको छ। अनि हामी संविधानमा लेख्नै बस्ने अनि घोक्ने भाषण गर्ने। त्यसैले यो हिजो पनि एसएलसी निःशुल्क हुनुपर्छ त्यो अभियान लिएर हिँडेका मान्छे हौँ। हामी अहिले पनि 12 क्लास निःशुल्क हुनुपर्छ भनेर लागिरहेको छौँ, धेरै ठाउँमा बोलिरहेको छौँ। र स्वास्थ्यको क्षेत्रमा अब 10% सबै खाले अस्पतालले गरिब विपन्नको लागि अनिवार्य रूपमा त्यो बेड उपचार सहित छुट्याउनुपर्छ। सम्झौता भएकै हो, तर कार्यान्वयन थिएन, त्यो मेरो पालाबाट सुरु भएको छ। नगरे अस्पतालको मेडिकल कलेजको दर्ता खारिजसम्म हामी गर्छौँ। कुनै पनि खालको सुविधा हामी दिँदैनौँ, कुनै पनि इक्विपमेन्ट किन्न हामी सुविधा दिँदैनौँ। जसले रिन्यू गर्न आएको छ, सुविधा चाहियो भन्न आएको छ, लिखितम गरेर तमसुक लेखेर 10% गरिब र विपन्नलाई देख्ने गरी छुट्याएर राख्छु भन्ने शर्तमा मात्रै हामीले दिएका छौँ। राज्य हो नि हामी, त्यहाँ राज्य कमजोर हुनु भएन नि जनताको पक्षमा। त्यसपछि आएर 3523 बेड चाहिँ हामीले अहिले गरिब विपन्नहरूको लागि चाहिँ सङ्घीय अस्पतालको छुट्याएको छ, निःशुल्क जनरल बेडहरू। त्यसपछि आएर चाहिँ प्रदेश अहिले दुईटा प्रदेशमा घोषणा भइसक्यो, 7वटा प्रदेशमा प्रादेशिक अस्पताल भने हामी जनरल बेडहरू गरिब विपन्नलाई निःशुल्क गराउँछौँ। तर पैसा 40% बजेट कटौती गरेको छ स्वास्थ्य मन्त्रालयले। पछि हल्ला गर्दा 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 13 अरब पाइयो, अझ 20% कम छ पैसा। तर सीमित स्रोत प्रसाधनको बावजुद पनि कसरी गर्छ तपाईँले यो निःशुल्क भन्छ। मैले भने जहाँ कटौती गर्नुपर्छ त्यहाँ काट्छु, जहाँ त्यसको रिजल्ट राम्रो आएको छैन, जहाँ चुहाट भएको छ त्यहाँ रोक्छु। म पहिला सचिन्छु, म पहिला सुध्रिन्छु, एक पैसा खान्न, खान पनि दिन्न, जहाँ जहाँ चुहाट हुन्छ ठेल्छु, कारवाही गर्छु भनेर म अगाडि बढेको छु। अहिले मलाई सबैले साथ दिएको छ।
25 वर्षदेखि कर्मचारीहरू, डाक्टर साहबहरू, अन्यथा नमान्नु होला, हाम्रा सिनियर डाक्टर साहबहरू यहाँ पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। 25 वर्षसम्म यो यस्तो खालको चाहिँ जगडिएर बसेको मन्त्रालय 800 चान्चुन त गाजमा, दुर्गम ठाउँमा डाक्टर छैन, दुर्गम ठाउँमा चाहिँ स्वास्थ्यकर्मी छैन। मैले कसैको कुरा नसुनेर गाउँमा पठाइदिएको छु। ल अहिले यो इतिहासमा पहिलो पटक हो नेपालमा। त्यसपछि आएर दरबन्दी एक चौथाइ मात्रै छ। आज पनि म अर्थ मन्त्रालय गएर आउँ, चाँडैभन्दा चाँडै दरबन्दी बढाउने कुरा पनि म लागिरहेको छु। पैसा विनियोग छैन, विशेष बजेट लिएर आएर पनि गर्ने हो। त्यसपछि आएर चाहिँ यो निःशुल्क मैले तपाईँहरूको अगाडि यो कुरा पनि भने, संविधानमा लेखे जस्तै हामीले काम गर्नुपर्छ। अब नेपालमा उपचार गर्न नसकेर हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर कोही बिरामी मर्नु पर्दैन, घर फर्किनु पर्दैन। गरिब र विपन्न भएको कारणले उपचार गर्न नसक्ने कोही मान्छे फेला पार्नु भने मलाई जिम्मा लगाइदिनुहोस्, म निःशुल्क उपचार गरिदिन्छु। र मेरो मन्त्रालय अहिले अस्पताल जस्तो भएर बसिरहेको छ। मैले यति कुरा निवेदन गर्न चाहेँ, समय मैले धेरै लिन चाहिनँ। त्यसले हामी सुधारको प्रक्रियामा लागेका छौँ र मैले चाहिँ आफ्नो कुरा जस्तो मन्त्री होस् भन्नुहोला, त्यसकारण मैले यति कुरा राखेँ। र फेरि एकचोटि यो कार्यक्रमको औचित्य अहिले यो परिस्थितिजन्य कुरालाई हेर्ने हो भने अझ बढी महत्त्व राख्दछ। गान्धीलाई सम्झिने दिन पनि हामीलाई बढी छ, बीपी कोइरालालाई सम्झिनु परेन, अरू शान्तिवादी नेता महेन्द्र नारायण निधि लगायत सबैलाई अहिले सम्झेर त्यो अनुसार हामीले काम गऱ्यौँ र सबै दलहरूले आफ्नो ठाउँमा ठिक ढङ्गले काम गऱ्यौँ भने मुलुकले आफ्नो उद्देश्य जनताको चाहना अनुसार काम गर्न सक्ने भयौँ। उसको पाला उसले ठेल्ने, उसले पाला उसले ठेल्ने हुन थाल्यो र हामी आफूले मौका पाएका पनि काम नगर्ने भयो भने कुरा त्यस्तै हो, गफै मात्रै गर्ने हुन्छ। यति कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहेँ।